It's that Z super no Shima flow. Yeah. It's that Z.
सैघाली खबर .com र यसैगरी सैघाली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा टक सो कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सदाझै आज पनि लाखौं युवाहरू गल्फ कन्ट्रिजहरूमा कौडीको भाउमा आफ्नो श्रम बेच्न बाध्य छन्। यसै सन्दर्भमा दाङ जिल्लामा आफ्नै लगानीमा होमस्टे सञ्चालन गरेर यस्तो विदेश जाने युवाहरूको लागि उदाहरणीय बनेको व्यक्तित्वलाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ, जसबाट प्रेरणा लिएर अन्य युवाहरू जो चाहिँ देश छोड्ने मुडमा हुनुहुन्छ, देश छोड्ने सोचमा हुनुहुन्छ, सानो लगानीबाट ठुलो प्रतिफल दिने व्यवसायतर्फ हामी सबैको ध्यान जान सकोस् भन्ने उद्देश्यले आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राम्री स्थित शीतल होमस्टेका सञ्चालक, डीएल डान्स एकाडेमी तुलसीपुरका प्रबन्ध निर्देशक तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूका अर्गनाइजर, जसलाई हामी इभेन्ट अर्गनाइजर भनेर भन्छौँ, उहाँलाई हामीले स्टुडियोमा बोलाएका छौँ। द्रोणजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
द्रोणजी, के छ, तपाईँ केमा व्यस्त?
म चाहिँ अब पहिला पनि इन्डियामा काम गर्दै आएको थिएँ। 10 वर्षमा एउटा कम्पनीमा काम गर्दै जाँदा त्यही कम्पनी मार्फत म सिङ्गापुर, जर्मन अनि त्यसपछि मलेसिया अनि त्यसपछि सिङ्गापुर जाने क्रममा हाम्रो कम्पनीले के गर्थ्यो भने त्यो सिङ्गापुरमा हामीलाई एउटा होमस्टे भन्ने ठाउँमा हामीलाई कम्पनीले चाहिँ त्यहाँ स्टे गर्न लागि बसोबासको व्यवस्था।
बसोबासको व्यवस्था
हजुर। अनि त्यहाँ मैले बस्दा बस्दा हामी त्यहाँ 27 दिन बस्दाखेरि मैले त्यहाँ के बुझेँ भनेपछि यस्तो काम त हामीले नेपालमा पनि गरेर गर्न सक्छौँ भन्ने मलाई त्यहाँ एउटा सोच, त्यही होमस्टेबाट एउटा सोच आएर मैले त्यसैको नक्कल गरेर यो हाम्रो नेपालमा नि आफ्नै ठाउँमा एउटा होमस्टे सञ्चालन गर्ने आफ्नो मन।
जमर्को गर्नुभयो र तपाईँले अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राम्री स्थित शीतल होमस्टेको नाममा चाहिँ होमस्टे सञ्चालन गरिराख्नु भएको छ। यो एक प्रकारको खाने बस्ने लजिङ फुडिङ सहितको एउटा चाहिँ वार्मली welcome गर्ने एउटा चाहिँ पारिवारिक वातावरणमा सेवा दिने यो एक प्रकारको होटल नै हो भनौँ भने नेपालको सन्दर्भमा होमस्टे केलाई भन्ने
हजुर हजुर। होमस्टे भन्नाले मैले जति बुझेँ त्यति तालिम प्राप्त त भएको छैन। मैले पनि सिङ्गापुरमा देखेकै उभ्याम। एउटा होमस्टे कस्तो भनेपछि जस्तै त्यहाँ अब होटल भन्नाले अब त्यहाँ गएर होइन खाने पिने मान्छेलाई भनिन्छ भने त्यस्तै व्यापार हुन्छ, साहु र ग्राहकको व्यवहार हुन्छ भनेपछि होमस्टेमा के हुन्छ भनेपछि साहु र ग्राहकको व्यवहार नभएर आफ्नो पाहुना जस्तो भएर आफ्नै घर जस्तो गरेर जस्तो मेरो होटलमा या होमस्टेमा जो बनाएको छ त्यही मैले कस्टमरलाई खुवाउने आटोहरू जो छ होइन आफ्नै घरमा गएर बसेर खाएको अनुभव होस् भन्ने।
भनेपछि एउटा घर जहाँ चाहिँ स्थानीय परिकारहरू, स्थानीय रूपमा उपलब्ध स्रोत साधनहरूको प्रयोग गरेर बनाइएको स्वादिष्ट परिकारहरू खान पाइने, जस्तो होटलमा चाहिँ साहु र ग्राहकको रिलेसन हुन्छ भने त्यहाँ चाहिँ दाजु भाइ दिदी बहिनी होइन, यो रिलेसन चाहिँ हुन्छ।
हजुर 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 हजुर
भनेपछि अब अलिकति स्कोपको कुरा गरौँ, महत्त्वको कुरा गरौँ।
हजुर
स्कोप अहिले तपाईँ यसभन्दा अगाडि पनि केही होटल व्यवसायमा चाहिँ संलग्न हुनुहुन्थ्यो, हामीलाई जहाँसम्म जानकारी छ होइन।
हजुर हजुर।
अहिले होमस्टे सञ्चालन गर्दाखेरि फरक के पाउनु भएको छ?
यस्तो होटल गर्दाखेरि म त्यति सन्तुष्ट थिइनँ, किनभने एउटा होटल र ग्राहकको सम्बन्ध चाहिँ अलिकति भिन्न हुन्छ होइन। अनि मेरो जो एउटा होमस्टे छ, होमस्टेमा सम्बन्ध चाहिँ एकदम गाढा छ क्या। अब जस्तै ग्राहक र मेरो सम्बन्ध चाहिँ आफ्नै घरको फ्यामिली जस्तो सम्बन्ध हुन्छ। अनि मेरोमा ग्राहक आउँछन्, ग्राहक आएपछि खाने पिने होइन, त्यसपछि गानासाना बजाउने, नाचगान गर्ने, बर्थडे सर्डे पार्टी मनाउने, सबै एकदम आफ्नै घरमा परिकार बन्या हुन्छ, त्यही प्रकार हामीले खुवाउँछौँ। अनि अहिले मलाई कस्तो लाग्छ भने होटल र होमस्टेमा धेरैको अन्तर छ, फरक।
धेरै फरक छ, धेरै फरक छ। त्यसलाई पाहुनाहरूलाई स्वागत गर्ने सवालदेखि लिएर खाने बस्ने स्टाइलसम्ममा चाहिँ फरक चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
भने यसको अलिकति इन्भेस्टको कुरा गरौँ। हुन त थोरै लगानी धेरै लगानीको पनि कुरा हुन्छ।
हजुर
यहाँको लगानीको प्रक्रिया, जस्तो ब्याङ्कबाट पनि लोन लिनुभयो कि अथवा जग्गा जमिन आफ्नो हो कि होइन, अथवा कति सामान्य कति लगानीमा चाहिँ हाम्रो युवा साथीहरूले चाहिँ त्यो सुरु गर्न सक्नुहुन्छ भन्ने पनि जानकारी दिनु।
हजुर हजुर। यसमा के भन्छु भने मैले चाहिँ बैङ्कबाट कुनै लोन लिएको छैन।
मसँग अब अलिकति आफ्नो अलिकति पैसा थियो, अनि त्यसपछि अब घरेलु छेरी बेचेर अलिअलि गरेर जग्गा चाहिँ पहिले लिइसकेको थिएँ मैले। अनि त्यही जग्गामा पहिला मेरो सानो एउटा होटल थियो, त्यही होटललाई सबै उ गरेर नयाँ व्यवस्थापनको साथमा मैले होमस्टे सञ्चालन गरेको छु। अहिले चाहिँ अनुमान मेरो खर्च चाहिँ 28 लाख लगभग क्रस गरिसकेको छ।
28 लाख जतिको लगानीमा चाहिँ सुरु गर्नु भएको छ।
हजुर हजुर
त्यो अलिकति तपाईँको त्यो ठाउँ पनि अलिकति भिराइलो परेको हुनाले तपाईँले पक्की संरचना चाहिँ सिमेन्टेड संरचना बनाउनु भएको हो।
हजुर हजुर
तपाईँलाई लाग्दैन जस्तो नर्मल ठाउँहरूमा बाँसले नै बेरेर होइन जस्तो 5-7 लाख रुपियाँबाट नै यस्तो खालको होमस्टेहरू सञ्चालन गर्न सकिने अवस्था छ कि छैन?
हजुर। यस्तो हजुर, कस्तो भनेपछि एउटा होमस्टे भन्दा त एउटा छानो हुन्छ, सानो घर हुन्छ होइन। अनि त्यसमा गाउँमा अब 8-10 वटा 6-7 वटा घर मिलेर एउटा होमस्टे सञ्चालन गरेका हुन्छन्। अनि मेरो होमस्टे के हो भनेपछि एउटा आधुनिक टाइपको होमस्टे हो मेरो। आधुनिक टाइप कस्तो भनेपछि तपाईँको एउटा होमस्टे चाहिँ अब गाउँमा 6-7 वटा घर मिले होइन, सामुदायिकमा एउटा होमस्टे सञ्चालन गर्छन् हुन्छ।
एउटा समुदायमा आधारित हुन्छ भने एउटा चाहिँ व्यक्तिगत लगानीमा आधारित हुने भयो।
यो चाहिँ हाम्रो मेरो कस्तो भनेपछि मैले जो सिङ्गापुरमा देखेको थिएँ यो चाहिँ आधुनिक टाइपको होमस्टे मैले सञ्चालन गरेको छु होला। त्यो चाहिँ मेरो जो होमस्टे छ त्यो चाहिँ आधुनिक हो त्यो।
भनेपछि तपाईँको ग्राहकहरू को हुन् त, अथवा तपाईँका पाहुनाहरू को हुन्?
हजुर
सो तपाईँले जिल्ला बाहिरबाट मान्छेहरूलाई आकर्षित गर्नको लागि होइन त्यस्तो कुनै प्याकेजहरू दिने गरेर चाहिँ जिल्लाबाट बाहिरका मान्छेहरू पनि आउँछन् कि, अथवा चाहिँ यस्तो सल्यान र दाङको सिमानामा चाहिँ त्यो तपाईँको होमस्टे छ, ग्राहक चाहिँ बाटोमा हिँड्ने यात्रुहरू मात्रै हुन् कि अथवा चाहिँ दुवै जिल्लाका हुन् कि, के छ अवस्था?
हजुर। ए अहिले चाहिँ मेरो होमस्टेमा अब घोराइदेखि, नेपालगञ्जदेखि, काठमाडौँदेखि, बुटोलदेखि अनि तुलसीपुरदेखि टाढा टाढाबाट मलाई फोन गर्नुहुन्छ, ल हजुर तपाईँको होमस्टेमा हामी आउँदैछौँ होइन भनेर फोन गर्नुहुन्छ। अहिलेसम्म अब थाइल्यान्डका 2 जना मान्छे आउनुभएको थियो मेरो होमस्टेमा, एक डे र एक नाइट बसेर जानुभयो। अनि अमेरिकाबाट पनि 3 जना आउनुभएको थियो, त्यहाँ पनि एक नाइट बसेर जानुभयो। अहिले विदेशी चाहिँ दुईवटा देशका आउनुभयो र नेपाल चाहिँ हाम्रो नेपालगञ्ज भयो होइन, बुटोल भयो, टाढा टाढाबाट पनि अहिले आइसकेको छ।
भनेपछि जे होस् तपाईँको प्रचार प्रसार पनि राम्रो छ र बाहिरबाट पनि मान्छेहरू चाहिँ आइराख्नु भएको छ।
हजुर हजुर हजुर
तर अलिकति सस्तो र महँगोको कुरा गरौँ होइन, कसले अफोर्ड गर्न सक्ने?
हजुर
तपाईँको होमस्टेमा गएर बसेर खाएको बसेको सुतेको नर्मल्ली होइन,
हजुर हजुर हजुर।
कति जति खर्चमा माने मान्छे चाहिँ एक रात एक दिन बस्न चाह्यो तपाईँको होमस्टेमा भने त्यसले अनुमानित कति जति खर्च गर्छ?
मेरो कस्तो छ भने अहिले एक दिन र एक नाइटको हामीले एउटा प्याकेज भनेर सुरु गर्दैछौँ, अझै सुरु भएको छैन। हाम्रो प्याकेजमा के हुन्छ भने तपाईँको एक दिनमा साँझ बिहानको एउटा ब्रेकफास्ट नास्ता हुन्छ, अनि त्यसपछि एउटा लन्च हुन्छ दिउँसोको, अनि त्यसपछि साँझको एउटा डिनर हुन्छ, अनि त्यसपछि स्टे गर्नलाई एउटा रुम हुन्छ। मैले चाहिँ अहिले अब तत्काल सुरु त गरेको छैन, अब म सुरु गर्ने तयारीमा छु। 1000 रुपियाँमा मैले एक दिन र एक रातको स्टेको लागि त्यो सुरु गर्दैछु, मैले प्याकेज सुरु गर्दैछु।
खाने बस्ने सहित 1000 रुपियाँ पैसा भयो भने तपाईँको होमस्टेमा गएर चाहिँ खाने बस्ने ब्रेकफास्ट अनि त्यस पछाडि चाहिँ डिनर लन्च यो सहित तपाईँको चाहिँ 2-3 टाइम खाना सहित तपाईँले व्यवस्था मिलाउँदै हुनुहुन्छ।
हजुर, खाने र बस्ने, खाने बस्ने सुत्ने, हजुर हजुर, लन्च, 3 टाइम खाना र अनि एउटा सुत्ने व्यवस्था। हजुर हजुर, यो प्याकेज बनाउँदैछु।
यो प्याकेज छिटोभन्दा छिटो आओस्, हाम्रो दर्शकवृन्दहरू पनि त्यहाँ जानलाई आतुर हुनुहुन्छ तपाईँको शीतल होमस्टेमा।
हजुर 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 हजुर
अनि अब अलिकति इन्फ्लुएन्सको हिसाबले युवाहरूलाई प्रभाव पार्ने हिसाबले तपाईँ पनि एउटा युवा, अर्को युवालाई प्रभाव पार्ने हिसाबले तपाईँले गरेको जस्तै कामको नक्कल तपाईँले सिङ्गापुरमा त्यो सिक्नुभयो।
हजुर हजुर
एटलिस्ट तपाईँ भारतमा बसे तापनि केही समय त्यहाँ दुःख गरे तापनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच अनुरूप यहाँ हिँड्नुभयो।
हजुर
पनि अन्य युथहरूले पनि तपाईँको सिको गरेर तपाईँले खोलेको जस्तै होमस्टे चाहिँ खोलेर बाँच्न सक्ने आधार छ।
हजुर छ। म यसमा के भन्छु भने प्रत्येक अब युवाहरूलाई होइन, म पनि एउटा इन्डियाको कुनै कम्पनीद्वारा होइन, म त यसो भ्रमण घुम्नको लागि म गएको थिएँ। म त्यहाँ नेपाली हाम्रा युवा साथीभाइहरूलाई म त्यहाँ देख्थेँ होइन, घाममा एकदम पसिना पसिना छोडेर पाइपहरू उठाउने होइन, बलकहरू उठाउने मैले देखेको थिएँ। म त सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भनेपछि पैसा चाहिँ हामीले आफ्नै देशमा हाम्रो जो खुन पसिना जो छ आफ्नै देशमा बगाएर हामीले केही गर्न सक्छौँ होइन। मैले जो गरेँ होइन, तपाईँहरू पनि आउनुहोस्, मसँग बुझ्नुहोस्। युवाहरूलाई मैले के भन्न चाहन्छु भनेपछि हामी चाहिँ नेपालमै बसेर हामीले कोही रोजगारी गरेर हामी बसेर खाने हो, अनि विदेशमा केही पनि छैन। नेपालमा गर्न नसकेपछि धेरै चिज छ, तर सबै युवाहरूलाई म के भन्न चाहन्छु, हामी नेपालमा नै केही गर्नुपर्छ भन्ने मैले भन्छु।
भनेपछि यो युथहरूलाई पनि सिक्न पर्ने अवस्था चाहिँ छ।
हजुर हजुर
होमस्टे मात्रै किन, अन्य क्षेत्रहरू पनि छन्।
अन्य हजुर
नेपालको वन पैदावारहरूदेखि लिएर जडीबुटीहरूदेखि लिएर सबै खेर नै गइराखेको अवस्था छ।
हजुर
यसलाई पहिचान गरेर मार्केटिङसम्म मात्रै गर्न सक्ने आधुनिक कृषि प्रणाली, सारा खेतबारीहरू चाहिँ बाँझो अवस्था चाहिँ छ।
बाँझै छ।
र अब अलिकति हाम्रो स्थानीय तहको सरकारसँगको समन्वयको पाटो के छ? तपाईँलाई स्थानीय तहको सरकारले अथवा चाहिँ जसले त्यो होटल हो कि होमस्टे हो भनेर चाहिँ कागज दिन्छ, प्रमाण दिन्छ।
हजुर हजुर त्यो हजुर अहिले चाहिँ मेरो के छ भने मैले त अब एउटा होमस्टे बनाउँछु भन्ने सोच हो, तर अहिलेसम्म मलाई कुनै स्थानीय निकायले मलाई हेरे पनि छैन होइन।
त्यसमा के छ, तपाईँले होमस्टे भनेर नै लिनु भएको छ?
अनि हल्का मेरो चाहिँ प्रचार प्रसार चाहिँ बढिरहेछ, मलाई प्रचार प्रसार गरेर काठमाडौँदेखि फोन गरेर फलाना ठाउँमा होमस्टे छ र हामी आउँदैछौँ भन्ने चाहिँ प्रचार प्रसार भइरहेछ। तर स्थानीय निकायले र सम्बन्धित सङ्घ संस्थाले चाहिँ मलाई आजसम्म कुनै प्रकारको सहयोग होइन त्यो केही पनि गरेका छैनन् होइन।
कुनै पनि प्रकारको एउटा युवाले गरिरहेकोमा चाहिँ त्यहाँ सब्सिडी दिने कुराहरूमा चाहिँ त्यो छैन।
अनि त्यो छैन अहिले मलाई, मैले आफ्नै लगाइमा लगाएर गरेको छु। त्यसमा मेरो एउटा ट्राउट माछा पनि, मेरो ट्राउट माछा पाल्ने ऊ पनि मैले त्यहाँ बनाउन लाग्छु। अनि त्यसमा पानीका फुहाराहरू छन् मेरो होमस्टे, उसमा पानीका फुहारा, त्यो बसेर एकदम आनन्द रमणीय ठाउँ मैले बनाएको छु त्यहाँ होइन।
भनेपछि एकपटक शीतल होमस्टेमा चाहिँ जानै पर्छ होइन, किन भन्दाखेरि एकपटक घुम्नै पर्ने काठमाडौँ सहर भने जस्तै एकपटक जानै पर्ने शीतल होमस्टे जो चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राम्री भन्ने स्थानमा चाहिँ छ।
आएर हजुर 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 आउनुहोस्, सब स्वागत।
भने अब अलिकति डिसिजहरूको कुरा गरौँ, आइटम्स, भेराइटिज के के खान पाउँछ त्यहाँ एउटा पाहुना?
हजुर मेरो होटल चाहिँ अहिले हाम्रो खास मेरो जो त्यहाँको परिकार छ त्यो चाहिँ के छ हाम्रो सिस्नो भन्ने, अब नेपाली हाम्रो परम्पराको होइन सिस्नो भन्ने अब सबैलाई थाहा, सिस्नो अनि ढिँडो, ढिँडो पनि हाम्रो कोदोको, फापरको, मकैको ढिँडो छ।
सिस्नो, ढिँडो
अनि लोकल कुखुराको सुपवाला मासुहरू पाइन्छ होइन। मेरो चाहिँ अहिले लोकल कुखुराको नै ढिँडो, सिस्नो अनि लोकल कुखुराको मासु, यही नै एकदम मेरो त्यहाँको
भने यो अहिलेलाई यहाँको त्यहाँको चाहिँ स्पेसलिटी छ।
स्पेसल डिस त्यही हो। हजुर
भनेपछि दाङ जिल्लाको एउटा चाहिँ पहिचान, दाङमा गएर के खाने भन्दाखेरि मान्छेले चाहिँ बदिया भाले बटै भनेर भन्छ।
हजुर बदिया भाले पनि पाउँछ मेरो त्यहाँ, अर्डर अनुसार बदिया पनि पाउँछ।
बदिया भालेको सोच गर्नु भएको छैन। तपाईँ अर्डर अनुसार चाहिँ सबै पाउँछ भने ग्राहकले चाहिँ आफै पकाएर खान्छु भन्न पाउँछै पाउँछ।
त्यो हाम्रो सिस्टम के छ भने चाहिँ हाम्रो एउटा किचन छ। होमस्टे भन्ने के भन्छ तपाईँहरू होइन कुनै पनि ग्राहक मेरो होटलमा गएर तपाईँ आफै ल पकाउँछु आफै म होइन बनाएर खान्छु भनेपछि हामीले चाहिँ उसलाई खुल्ला छोडिदिन्छौँ, उनी किचन छोडिदिन्छौँ अनि आफै बनाउने।
किचन चाहिँ छोडिन्छ,
होमस्टे भनेर त लगभग आफै बनाएर खाने ठाउँ हो होइन।
एक्ज्याक्ट
हाम्रो त्यहाँ अब कुक भन्नाले अब त्यस्तो ऊ पनि छैन, हामीले चाहिँ ग्राहक त्यहीँ गएर आफ्नो हिसाबले खाना बनाएर खाने हो।
खान सकिन्छ।
हजुर
अनि तपाईँको अलिकति कल्चरल प्रोग्रामको हिसाबले केही सोच बनाउनु भएको छ, जस्तो सल्यानको नजिक हुनुहुन्छ, सल्यानी टप्पा कुनै डेली सम्भव नहोला तर विकली बेसिसमा चाहिँ।
मैले चाहिँ हजुर हजुर मैले चाहिँ सोच चाहिँ मैले के भन्छु अहिले चाहिँ हाम्रो त्यहाँ के छ भने चाहिँ अहिले सम्बन्धित निकायले संस्थाले मलाई नहेरेको कारणले होइन म पनि अलिकति अहिले केही गरौँ भन्ने सोच हुँदाहुँदै पनि अलिकति म त्यो गर्न सकेको छैन। मैले के छ भने प्रत्येक शुक्रबार या शनिबार मैले कुनै पनि कल्चर टाइपको नृत्यहरू प्रस्तुत गर्ने म सोच थिएँ, तर अहिले म चाहिँ के छ भने चाहिँ अहिले मलाई कुनै पनि संस्थाले नहेरेको कारणले चाहिँ म चाहिँ त्यो गर्न सकेको छैन होइन। एक त त्यहाँ एउटा सुरक्षाको अभाव पनि छ एउटा,
एक्ज्याक्टली यही क्वेसन मैले चाहिँ यहाँलाई गरेर राख्दै थिएँ।
अनि अलिकति एउटा सल्यान र दाङको सिमानामा पर्छ, जङ्गल एरिया छ, पहाड एरिया छ, त्यहाँ चाहिँ अहिले हामीले सुरक्षाको चाहिँ अलिकति हामीलाई सम्भव छैन होइन। कुनै मान्छेहरू त्यहाँ केही यताउता झगडा पऱ्यो भने हामीले फोन गर्दाखेरि लगभग 15-20 मिनटभन्दा ज्यादा टाइम लाग्छ। त्यही भएर अहिले मैले त्यहाँ भन्नु छ भने मैले त्यहाँ गर्ने चाहिँ धेरै गर्ने मेरो टुरिस्टहरूले पनि मलाई यही क्वेसन गरेको चाहिँ हामी चाहिँ त्यहाँ आउन चाहन्छौँ तर तपाईँको त्यहाँ सुरक्षा भएन भन्ने मलाई त्यस्तो पनि आइरहेछ। यसको लागि मैले सम्बन्धित निकायहरूलाई पनि मैले पहल
अहिले तपाईँले त्यो क्षेत्रमा चाहिँ एउटा पुलिसको बिट पनि त खडा गर्न सकिन्छ नि त, तुलसीपुरबाट डेली त्यो पनि गर्न सकिन्छ।
हजुर सकिन्छ।
यहाँले चाहिँ बाउन्सरहरूको व्यवस्था पनि गर्न सक्नुहुन्छ आफ्नो होटेलमा चाहिँ, जसले शान्ति सुव्यवस्था सेक्युरिटीको लागि चाहिँ काम होस् भन्ने सन्दर्भ छ।
हजुर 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 हजुर
म फेरि पनि एकचोटि यहाँलाई जानकारी दिएँ, दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 जो चाहिँ सल्यान जाने बाटोमा सल्यान र सल्यानको कपुरकोट सँग चाहिँ सीमा जोडिएको छ, त्यहाँ चाहिँ राम्री भन्ने स्थानमा शीतल होमस्टेको अवधारणाबाट चाहिँ हाम्रो युवा उद्यमी द्रोण आचार्यले चाहिँ त्यहाँ होमस्टे सञ्चालन गरिराख्नु भएको छ। लोकल परिकारको स्वाद लिन चाहने व्यक्तिहरू जो लोकल आइटम्सको चाहिँ पारखी हुनुहुन्छ उहाँहरूलाई त्यहाँसम्म जानको लागि आग्रह गर्नुहुन्छ।
हजुर मैले त्यही भन्न चाहन्छु कि मेरोमा आउनुहोस् होइन। यदि मबाट कुनै कमजोर भयो तपाईँहरूले भन्नुहोस्, मलाई सुधार्ने मौका दिनुहोस्, म यही भन्न चाहेँ।
हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँसँगको यो टक सो कार्यक्रमको अन्तमा छौँ।
हजुर
हाम्रो दर्शकवृन्दहरूलाई केही कुराहरू छन् भनेपछि
म सर्वप्रथम त यो हाम्रो सैघाली खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अब उहाँबाट यहाँ बोलाएर एउटा आफ्नो व्यवहारको बारेमा केही दुई चारवटा कुरा भन्ने मौका दिनुभयो होइन, त्यसमा एकदम धेरै आभारी छु, धेरै धेरै धन्यवाद छु। खास गरी विशेष गरेर मेरो दाई, आफ्नै दाई विष्णु कुमार देवकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो दर्शकलाई के भन्न चाहन्छु भने तपाईँहरू मेरो होमस्टेमा आउनुहोस्, हेर्नुहोस् होइन।
लोकल परिकारहरू खानुहोस्, रमाउनुहोस् भन्न चाहन्छु। हस्त।
यतिन्जेल हामीले टकसो कार्यक्रम अन्तर्गत होमस्टेका सञ्चालक द्रोण आचार्य, जो एउटा युवा उद्यमी हुनुहुन्छ र युवाहरूको बीचमा एउटा आफूलाई चाहिँ आदर्श युवाको रूपमा चाहिँ स्थापित गर्नु भएको छ, उहाँहरूबाट, उहाँ जस्तै व्यक्तिबाट हामीले पनि केही सिक्ने कि भन्ने प्रश्न छाड्दै सैघाली खबर .com र यसैगरी सैघाली अनलाइन टेलिभिजनको लागि टक सो कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिला हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला, बेल आइकनमा गएर क्लिक गर्नुहोला र यसैगरी सब्सक्राइब बटनमा गएर क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै पुनः हामी चाहिँ तुलसीपुरमा भव्य एउटा चाहिँ तीज विशेष सांस्कृतिक कार्यक्रमको आयोजना हुँदैछ। यस विषयमा पनि फेरि आयोजक द्वय यहीँ हाम्रो स्टुडियोमै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी लिएर 5 मिनटभित्रै फर्किने हामी बाचा गर्छौँ। हस्त, नमस्कार।
It's that Z, 2, 4, no, she my flow. Yeah.